आगोमा सुकाएको सिद्रा मिठो हुन्छ भनेर, अनि यो धेरै मिठो पुरै जलेर यस्तो भयो। यस्तै यस्तै छानी छानी लिए थिए। हेर्नु पुरै यति मिठो देखाइरहेको छ कि नै यो सिद्रा। अब यहाँ राखिदिन्छु, कतै बिरालोले खान्छ भने ला पुरै बर्बाद। अझै साथीहरू हेर्नु मेरो काम यहाँ राखेछ, दोकान जानु पर्ने।
Hi guys, welcome to my new vlog video. साथीहरू नि प्यारो प्यारो सा नमस्कार। साथीहरू हेर्नुहोस्, आजको भ्लग घरभित्रबाट मैले सुरु गरिसकेँ अनि नुहाइ पनि सकेँ। नुहाएर बजार जानको लागि रेडी। हेर्नुहोस् बुढी चाहिँ कपडा बनाइरहेछन् बिहान बिहानै।
गुड मर्निङ साथीहरू। के गर्ने, एकछिन टाइम छ नि अहिले। अब छोरालाई स्कुल पठाएर त्यसपछि दोकान जान्छु। अनि अहिले टाइम भएको छैन नि लुगा
यो हेर्नु साथीहरू, यहाँ मम्मीको मेसिन। हेर्नुहोस्, यो सर्ट पनि बुढीको सिलेको हो। सबै सर्ट यहाँको मम्मीले नै सिल्छन्।
ब्लाउज।
नुहाएर रेडी। त्यही पनि बिहान जति नुहाए पनि यति गरम भइसक्यो साथीहरू यो ट्राईमा। ओ my God, blouse बनिरहेछ, ब्लाउज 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 भन्छ सँगरी यो। हेर्नुहोस् लाइट पनि बलेछ, घरभित्र अँध्यारो हुन्छ, छोरा सुतेछ। म चाहिँ एकछिन बाहिरतिर जान लागेको छु, अब दोकान जानुपर्ने छ। फाइनली साथीहरू म के खाँदैछु हेर्नुहोस्, रातो रातो के हो कमेन्ट गर्नुहोला। अनि म भान्सातिर अब जान लाग्छु। ओइ धुवाँ लाग्यो धुवाँ। हेर्नु साथीहरू, हिजो पानी आइरहेको थियो, त्यही भएर यति दाउरा यता राखेछ। अनि हेर्नु तरकारी पाकिरहेछ, भिन्डीको झोल, भिन्डीको झोल मस्तले पाकिरहेछ साथीहरू। अनि अहिले बिहान हेर्नु घाम निकालेछ टक्क तरिकाले। हेर्नुहोस् म चाहिँ साथीहरू भान्सामा बसेर यी हेर्नुहोस् यति रातो फल खाइरहेको छु। के के को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि यो फलको नाम के हो भन्नुहोला साथीहरू है। अनि एकदमै गरम गर्छ साथीहरू आजकल। तर हिजो साँझ पानी परिरहेको थियो राति हुने बेला, त्यही भएर आज अलि बिहान बिहान खासै घाम छैन। हेर्नुहोस् भाइरल मान्छे।
लाजैले गयो भाइरल कहिले चाहिँ बोले त कटवाइट नै त भाइरल र भिन्डीको झोल साथीहरू यति मिठो मनपर्छ के।
भिन्डी भिन्डी
यसैमा दुई बुट्टी मासु भए झनै मिठो।
भिन्डी कस कसलाई मनपर्छ? हेर्नुहोस् भात तरकारी पाकिसक्यो। यो चाहिँ रातिको भात बचेको, अब यो आगोमा पोलेर पकाएर खाने हो मस्त तरिकाले। धुवाँ चाहिँ यस्तो बेसरी भइरहेछ, ढो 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 ढो। ओइ हेर्नुहोस् पाकिरहेछ भात औँठामे।
साथीहरू आजकल सबै घरको कमजोर भइसक्यो। हेर्नु चुकन्दर चलिरहेछ, चुकन्दर ब्लड बढाउने।
ऐ धुवाँले मरे।
पोङ्गावाला भिडियो हेर्नुभयो कि नै साथीहरू? नेपालमा पोङ्गा भाइरल छ, पोङ्गा काण्ड
पोङ्गा पोङ्गा मै मिठाई
सबै पोङ्गा भन्छन् साथीहरू। के भन्छन्, धेरै मान्छेहरू पोङ्गा धेरै खाएपछि पेट डमडमी फुल्छ अरे, गुबारा जस्तै।
पुरै धुवा आउन लाग्छ,
हेर्नु होला, हेर्नु भएको छैन भने हेर्नु, मेरो हात रातो भइसक्यो हातमा लागेर।
रातो हुनेछ रातो। मिठो छ नि यो, धेरै बास्ना आइरहेको छैन। मिठो चुकन्दर लिएछु।
सो साथीहरू, म सर्ट लगाउन गइरहेको छु।
जाऊ।
ल माता,
साथीहरू हेर्नु, हिजो सिद्रा लिएर सुकाउँदै थिएँ आगोमा। अब आगोमा सुकाएको सिद्रा मिठो हुन्छ भनेर, अनि यो धेरै मिठो पुरै जलेर 600 रुपियाँ केजीको सिद्रा हेर्नु पुरै आगोमा गयो। हेर्नु यति ठुलो ठुलो लिएको थिएँ मैले, अनि यो मिठो हुन्छ भनेर यस्तै बोल्न हो कि के हो, त्यही छाती छाती चुनी चुनी लिएको थिएँ, अनि पुरै जल्यो, यस्तो भयो। अनि पुरै कालै कालो भयो साथीहरू, यति मिठो सिद्रा
हेर्नुहोस्, फाइनली भाइरल पोङ्गा आइसक्यो यता।
यस्तै यस्तै छानी छानी लिएको थिएँ। हेर्नु पुरै यति मिठो देखाइरहेको छ कि नै। आज त म यसलाई साँझ पकाएर खान्छु। हेर्नु यति बच्यो के साथीहरू, पुरै जलेर त जलेर मङ्की जस्तो खाइरहेछन्। अब यसलाई म घाममा सुक्नलाई राख्न जाँदैछु साथीहरू। हेर्नु कोही कोही जल्यो, कोही अहिलेसम्म गिलै छ, गिलो छ।
Viral viral viral
मेरो सिद्रा जल्यो भनेर म त टेन्सनमा भात पनि खाएन। यति मन पराएर यति महँगो सिद्रा किनेको थिएँ, अनि के गर्ने, पुरै कोइला यति राखेछु छुट्याएर, जलेको मात्र पुरै टिट, पुरै कस्तो बास्ना आइरहेछ, सोधौर सोधौर मिठो हुन्छ लोकल बनाऊ जस सोचिरहेको थिएँ, के गर्ने जल्यो।
लोकल
ल अब जाउँ म यसले सुक्नलाई आफ्नो भाटेर भात। अनि अहिले पनि भाँडाकुँडा धुनु पर्नेछ। ले हौ, मलाई त तनाव साथीहरू, मन परेको चिज छोटो हो या ठुलो चिन्ता लाग्छ के। यति मन पराएर लिएको थिएँ यो सिधरा। अब यहाँ राखिदिन्छु, कतै बिरालोले खान्छ भने ल पुरै बर्बाद, कौवाले पनि लगिहाल्छ। यसैबाट छोपिदिउँ। अझै साथीहरू हेर्नु मेरो काम यहाँ राखेछ, दोकान जानु पर्ने, कहिले सिद्धिने हो। अनि मेरो छोरो चाहिँ अझै सुतिरहेछ, यी हेर्नु पुरै मस्तीले। हिजो चाहिँ छोराको खुट्टा साइकलमा गएर कतेछ नि, त्यो धेरै दुखी छ के, आउने बित्तिकै सुत्यो, अझै पनि सुत्दै सुत्दै छ। कति बजेदेखि सुत्न लाग्थ्यो? 8 बजेदेखि सुत्दा सुत्दा अब अझै पनि 8 बजिहाल्छ, पुरै 12 घन्टा सुतिदिन्छ मेरो छोरो। लौ
फाइनली साथीहरू, खानापिना पाकेर पनि हेर्नुहोस् उठाइरहेछन्।
दोकान लग्नको लागि अब आमा छोरा दोकान जान्छौँ। आज छोराको छुट्टी छ कि छैन मलाई थाहा छैन, तर सबैजनाले भनिरहेको छन् छुट्टी छ भनेर। अब हिजोमा लिन गएको थिइनँ। अनि
हेर्नु हाम्रो भान्सामा भएको डब्बा, यो धनियाँ, यो खुर्सानी, यसमा दाल छ, यसमा हल्दी, डब्बै डब्बा, त्यसमा गुडा दाना। हेर्नु भिन्डीको झोल मस्त।
उरी बाबा, आटा भात पुग्यो कि नै? यति भात पुग्छ कि नै? पुगिहाल्छ
कति
यति।
ए धेरै हो यो, अझै लैजाऊ।
नाइ, मलाई लाग्दैन। त्यहाँ दोकानमा गएर म खानेकुरा खाएँ पछि खाना खाँदैन।
हेर्नु चुर चुर पकाएको भात आगोमा,
चुर चुर पुरै भाँडा कुँदा धोएर जान्छु साथीहरू। अनि त्यसपछि रातिको 8 बजेनिर आएर खाना पकाउँछु। त्यसैले पुरै भाँडा धोएर जानुपर्छ। मिठो छ हो छो, खाइहाल, पुरै खाइहाल।
मिठो।
ल यो तपाईँको भाग, अब बुढाबुढीको भाग छुट्याउन लाग्छु।
साथीहरू म अलिअलि खाना खान जान लाग्छु। हुन्छ, आजको भ्लग भिडियो यहीँसम्म गर्नेछौँ।
औ
फाइनली अब मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्म हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हुन्छ। मिल्छौँ अब,
नेक्स्ट भिडियोमा।
Bye bye.
Bye bye.